लोकतान्त्रिक पार्टी हो, विश्वसनीय वैकल्पिक लोकतान्त्रिक पार्टी हो। उहाँहरू पनि पुरानो लोकतान्त्रिक पार्टी हो, सहकार्य गर्न सकिने, हामी कोअलिसन कल्चरमा छौँ, त्यो हिसाबले चाहिँ को मिलेर चाहिँ जान सकिन्छ, जोडिन सकिन्छ भन्ने हिसाबले भनेको हुँ। जसरी कम्युनिस्ट पार्टीहरूले पनि अलायन्स गरे इत्यादि, तर म फेरि नेपाली कङ्ग्रेस फर्कने भन्ने कुरा त्यहाँ उल्लेख गरेको होइन। म अगाडि जाने हो र तर तनहुँका जनताले, तपाईँले विज्ञताका कुराहरू गर्नुभयो, मेरो गण्डकीको पानी खाएर म चाहिँ जन्मेको हुर्केको मान्छे हुँ र तनहुँका जनताले न्याय गर्छन् भन्ने मलाई लाग्छ। र विशेषतः युवा मतदाताहरूले, अघि मैले जनसाङ्ख्यिक लाभका कुराहरू, त्यो साँगुरिँदै गएको जनसाङ्ख्यिक अनुकूलताको एउटा जुन साँगुरो अवधि छ, त्यसमा नै ठुलो प्रगति गर्नुपर्ने जुन मिसन छ हाम्रो, यो देशलाई अलिकति पनि देखिन लायकको बनाउनको लागि, त्यसमा युवाहरूले त्यो सन्देश चाहिँ टिप्छन् र उहाँहरूले आफ्ना पाका काका काकी मामा माइजू बुवा आमा हजुरबुवा हजुरआमाहरूलाई सम्झाएर भए पनि एउटा लहर, एउटा हुएम, एउटा माहौल लिएर आएर जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले अन्य निर्वाचन क्षेत्रहरूमा त्यो प्रमाणित गरेर देखाएको छ, मलाई लाग्छ तनहुँ 1ले, बारा 2ले, चितवन 2ले त अवश्य गर्छ नै। त्यो सबै चाहिँ हामीले अप्रिल 23 अर्थात् वैशाख 10 गतेको निर्वाचनमा त्यो पुष्टि हुन्छ भन्ने मैले चाहिँ आत्मविश्वास म यहाँ व्यक्त गर्न चाहन्छु।
सर, एउटा क्वेसन छ मेरो। अब यो उपनिर्वाचनमा।
हस्, धन्यवाद। सब साथीहरूलाई नमस्कार छ। सबभन्दा पहिला त राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट मलाई बारा क्षेत्र नम्बर 2 बाट जुन एउटा टिकट प्रदान गर्नुभयो वैशाख 10 गतेको निर्वाचनमा, त्यसको लागि म व्यक्तिगत तर्फबाट र सम्पूर्ण देशभरिका मेरा देश बाहिरका आदरणीय दाजुभाइ दिदीबहिनीको तर्फबाट धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले नेपाल आमा रोइरहेकी छिन्, नेपाल आमालाई अप्ठ्यारो भइरहेको छ। नेपाल आमा जताततै सबै सेक्टरमा कुशासनले आक्रान्त भएकी छिन्। यस्तो बेलामा यदि हामीले आफ्नो राष्ट्रको लागि, नेपाल आमाको लागि नयाँ सिराबाट एक ठाउँमा उभिन सकेनौँ भने हामीले व्याप्त कुशासनलाई।
त्यतिखेर नै हाम्रो बैठकबाट नै यसलाई सार्वजनिक गरिसकेका हौँ र कुनै असाध्यै विशेष विशेष परिस्थिति जुन आम जीवनले सुन्दा पनि हो रहेछ भन्ने परिस्थिति बाहेक हामीले मात्र होइन, निर्वाचन आयोगले नै दलहरूलाई चुनाव लड्दा गठबन्धन गर्न दिन हुँदैन। त्यो हुने बित्तिकै त्यो एउटा सिन्डिकेट होला आउँछ। त्यसपछि भएपछि त कुनै पनि दलले बहुमत ल्याउने सम्भावनै भएन। त्यसकारणले चुनाव भनेको आफ्नो एजेन्डामा, आफ्नो उम्मेदवारको बलमा, आफ्नो एजेन्डाको बलमा, आफ्नो नीतिका बलमा लड्ने हो। हरेक दलले कसैसँग साँठगाँठ गरेर दल लड्ने होइन। एकदमै विशेष परिस्थिति र त्यो विशेष परिस्थिति चाहिँ आम मतदाताले हो रहेछ, बुझ्ने रहेछ भन्ने परिस्थितिमा बाहेक भनेर हामीले भनिसकेका छौँ। त्यसमा त हाम्रो सम्भावनै भएन। हामी तिनैजना उम्मेदवार यहाँ छौँ, हामीले गठबन्धन गरेनौँ, यहाँलाई थाहा छँदैछ। सरकारमा सहभागिताको कुरामा म फेरि पनि बताउन चाहन्छु, हामीले सरकारमा सहभागी हुँदाखेरिका कारणहरू निरन्तर भएका खण्डमा हामीले त्यसलाई निरन्तरता दिने हो। ती कारणहरूमा सबैभन्दा महत्त्वपूर्ण कारण थियो सरकारको नीति। हामीले नेता हेरेको होइन, हाम्रा लागि सबै दलका नेताहरू बराबर हुन्, हामीलाई केही पनि फरक पर्ने होइन। तर हामीले हेर्ने नीति हो न्यूनतम साझा कार्यक्रम, जसमा सबैभन्दा बढी कन्ट्रिब्युसन चाहिँ हाम्रो पार्टीले गर्यो, जसमा भएका बुँदाहरू हाम्रा बाचापत्रका अधिकांश बुँदाहरूलाई हामीले त्यहाँ समावेश गरेका छौँ। उदाहरणका लागि कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको फाइल खोलिने कुराहरू, उदाहरणका लागि हेल्थ एन्ड एजुकेसन बिलको कुरा, उदाहरणको लागि विदेशमा भएका नेपालीहरूले पनि भोट हाल्न पाउने उहाँहरूको मताधिकारको सुनिश्चितताको कुरा, टाइम कार्ड, सरकारी सेवामा टाइम कार्डको व्यवस्थाका कुरा, यस्ता थुप्रै बुँदाहरू समावेश गरेर र ती बुँदाहरू समावेश गरिसकेपछि ती बुँदाहरूलाई कार्यान्वयन गर्नको निमित्त हामीले तत्तत मन्त्रालयहरू लियौँ भने यी कामहरू हामी मजाले गर्न सक्छौँ भनेर आफूलाई चाहिएको मन्त्रालयहरू समेत माग गरी ती मन्त्रालयहरू प्राप्त गरेर र ती मागहरूलाई सरकारको न्यूनतम साझा कार्यक्रममा सहभागी गराएर हामी सहभागी भएका हौँ। र जब सरकारको अलिकति लय बिग्रिने छाँटकाँट आयो, लेनदेनमा हिसाब बिग्रिने छाँटकाँट आयो, हामीसँगको होइन अन्य दलहरूको, त्यसपछि हामी र त्यसमाथि ममाथि सर्वोच्च अदालतको फैसलाको पनि एउटा भूमिका रह्यो। त्यो मन्त्रालयमा म नभएपछि हाम्रो पार्टीले नै प्राप्त नगर्ने कुरा आयो, न नभए पनि त्यो पार्टीलाई प्रदान गरिएको कोलिसनमा त पार्टीलाई चाहिँ नि जिम्मेवारी दिइन्छ। हाम्रो पार्टीले त त्यो जिम्मेवारी, त्यो मन्त्रालयको जिम्मेवारी लिन सक्थ्यो, को पठाउने हाम्रो जिम्मेवारी थियो। यी सबै कारणले गर्दा हामीले के गर्यौँ भने सबैभन्दा पहिला हामीले हाम्रा मन्त्रीहरूलाई फिर्ता बोलाएको हो। सबैभन्दा पहिला सरकारको समर्थनलाई हामीले कायम राख्यौँ, किनभने उसको नीति कार्यक्रम कस्तो आउँछ हेर्नुपर्छ। हामीले नीतिलाई सघाएको हो नि, हामीले व्यक्तिलाई त होइन। व्यक्ति जोसुकै भए पनि नीति सही भयो भने यो देश जसले बनाइदिए पनि हुन्छ। हामीलाई विश्वास अरूको नलागेर हामी आफै अगाडि बढेको न हो, कसैले बनाइदिन सक्छन् भने केही फरक परेन। त्यसैले गर्दा सरकारमा सहभागिताको कुरामा हामीले सरकारको नीति हेर्ने हो। भर्खरै सुरु भएको छ मन्त्रीमण्डलमा, त्यहाँ कस्तो पेसहरू हुने हुन् हामीले हेर्नुपर्ने थियो। लगभग अब मन्त्रीमण्डल चाहिँ कम्प्लिट भइसकेको पनि हामीले थाहा पाएका छौँ र निर्वाचन अगाडि हामीले त्यसबारेमा सोचेका पनि छैनौँ। अब हामी छैनौँ त्यस कारणले निकालिदिउँ, हामी छौँ त्यस कारणले राखौँ भन्ने कुरा हुँदैन। नीति तथा कार्यक्रम सही भयो, सरकारले सही गति लियो, अस्थिरतातर्फ मुलुक नजाओस् भन्नका लागि राजनीतिक दल सचेत हुनुपर्दछ। सम्झनुहोस्, अहिले 172 को सरकार छ, हामी नहुँदाखेरि सरकार 152, 153 को हुन्छ, हाम्रो 19, अब 152 53मा सरकार जान्छ भनौँ न, 19-20 सिट घट्छ। 10-10वटा दलको सरकार छ, दुईटा दलले बसेर प्रधानमन्त्रीलाई बार्गेनिङ गर्यो भने प्रधानमन्त्रीको विश्वास त 130-32 तिर आउँछ, त्यतिखेर फेरि अस्थिरताको कुराहरू आउँछ। त्यसकारणले हामी मन्त्री भए चाहिँ सरकारमा लाई समर्थन गर्ने नगर्ने भन्ने होइन, हामीले नीति हेर्ने हो। अब यो पनि अहिले जे छ त्यसलाई थापिरहेका छौँ, हामी निर्वाचनमा केन्द्रित छौँ। निर्वाचन सकिएपछि त्यतिन्जेल सरकारले कुन गति लिने हो भने हामीलाई थाहा होला। त्यसपछि त्यो समर्थन पनि फिर्ता लिने कि त्यो समर्थन कायम राख्ने कि, मैले देखिरहेको छु, मैले अझ ध्यानसँग हेर्न चाहिँ पाएको छैन। हाम्रो सबैभन्दा बलियो कडी भनेकै भ्रष्टाचारको कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको फाइल खोल्ने भन्ने कुरा थियो। सरकारको अहिलेको नीति कार्यक्रममा त्यो सुटुक्क हटेको जस्तो मलाई लागेको छ। मैले हेर्नमा गल्ती गरेको छैन भने एकचोटि हेरेको थिएँ, मैले सजेस्ट गरेर पठाएको पनि थिएँ ड्राफ्ट, त्यो ड्राफ्ट समावेश भएको छ कि छैन भन्ने मलाई लागेको छैन रहेछ भने पिरियड जाँदैनौँ, छैन रहेछ भने भ्रष्टाचारको विषयमा चाहिँ सरकार मौन रह्यो, निर्मम भएन भने, भ्रष्टाचारीलाई समाउँछु नै भन्दैन भने त्यो सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी समावेश हुन्छ र हुँदैन। त्यो कुरा एकदमै ढुक्क छ। ती लगायतका यी कुराहरूलाई हेरेर विचार गरेर र मुलुकको स्थिरतालाई पनि ध्यानमा राखेर हामी त्यो निर्णय गर्छौँ। तर पहिला एकको बदला 3 गएर अनि त्यसमा मात्र निर्णय गरौँ कि भनेर हामी अहिले विचाराधीन अवस्थामा छौँ। अहिले हामी जुन स्ट्याटसमा छौँ।
देश तथा विदेशका समाचारहरू सुन्नका लागि ए न्युजलाई सब्स्क्राइब गर्नुहोस्।